आफै क्रिएसन गर्न सक्ने मुलुकको रूपमा उपस्थित हुन पुग्यौँ। शिक्षा संस्कृतिको विकासलाई अन्तर्राष्ट्रियकरण गरेर लैजान सक्ने क्षमता भएका क्षमतावान ऊर्जावान व्यक्तित्वहरू सिनेमा क्षेत्रमा भएको अवस्थामा हामी आइपुग्यौँ भने यो ठुलो विकासको फड्को हो। हामी आफै पनि 82% हिन्दू छौँ भनेका छौँ। यी 82% हिन्दूहरूको भावनालाई समेट्ने गरी वर्ल्ड वाइज रूपमा विविध राष्ट्रहरूमा छरिएर बसेका हिन्दू धर्मावलम्बी विशिष्ट, अतिविशिष्ट र सामान्य जनमानसको हिन्दू धर्मप्रतिको धारणालाई सम्बोधन हुने गरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरू तय गर्नुपर्ने थियो। पशुपतिनाथ भन्ने गरिन्छ। नाथ हुनुको पनि एउटा महत्त्व छ, पशुपति भन्नुको नाम महत्त्व छ र महादेव देवादेव भन्नुको पनि महत्त्व छ, राष्ट्रदेव भन्नुको पनि महत्त्व छ। त्योभन्दा बढी त्यो क्षेत्रको वास्तुकलाको हिसाबले ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो क्षेत्रको बारेमा त्यहाँको माटो माटो, ढुङ्गा ढुङ्गा, त्यहाँको नदी, त्यहाँको वातावरण, त्यहाँका सम्पूर्ण पशुहरू, जीवात्मा परमात्मा भावहरूलाई केन्द्रमा राखेर एउटा सिनेमा बनाएर अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्ने मेरो सोच छ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर घनश्याम खतिवडाज्यू। उहाँ कलाकार, समाजसेवी पनि हुनुहुन्छ। स्वागत गरौँ।
नमस्कार।
डाक्टर साहब, आराम हुनुहुन्छ?
ठिक छ एकदम।
दिनचर्या कसरी बितिरहेछ?
आजभोलि म केही नगरिकन दिनचर्या बिताइरहेको छु।
केही नगरिकन?
केही नगरिकन अहिले चाहिँ, तर केही गर्ने सोचमा छु। अहिले म अलि पिताजीको शोकमा भएको कारणले पनि बढी जसो घरमै बस्नु पर्यो र यो घरमा बस्दाखेरि घरमा ल्याइएका र घरमा रहेका पुस्तकहरू करिब करिब पढेर सकेँ।
हजुर हजुर, बस,
सेटिस्फ्याक्सन त्यसैमा छ। र यो अवधिमा आइसक्दाखेरि घरमा दराजमा झन्डै 300-400 पुस्तकको खात लागेको अवस्था रहेछ। सबै पढ्न भ्याइएको थिएन र त्यसलाई करिब करिब एक सरो सबै पढियो र कुन पुस्तकमा के छ भन्ने कुरो आफैले आफ्नै पुस्तकको बारेमा थाहा पाइयो।
हजुर,
त्यो नै मेरो दिनचर्या भयो अहिले।
बिजी हुनुहुन्छ?
नै सकिसक्यो। अब त्यसमा चाहिँ जति पढ्नु थियो पढ्दाखेरि आफूभित्रका घरभित्रका कुराहरू पढिसकियो र म अहिले चाहिँ अलिकति फरक तरिकाले, विशेष गरी मेरो सिनेमा क्षेत्र नै मेरो आफ्नो कार्यक्षेत्र पनि भएको हुनाले सिनेमा बनाउने तर्खरमा केही स्क्रिप्टहरू पनि तयारी गर्दैछु अहिले। विशेष मलाई अहिले इच्छा लागिरहेको चाहिँ के छ भने म पशुपति क्षेत्र विकास कोषमा 4 वर्ष कार्यकारी निर्देशकको पदमा बसेर फर्केर आइसकेपछि about the Pashupati area, about the Pashupati temple, about the Pashupati क्षेत्र जे छ त्यसको बारेमा जे कुराहरू जाने, मैले जे कुराहरू बुझेँ र दुनियाँलाई जुन कुरा बुझाउनु पर्ने आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्न एउटा विशिष्ट माध्यम चाहिँ सिनेमा हुन्छ भन्ने मलाई लाग्छ, किन म आफै सिनेमा क्षेत्रको मान्छे भएको कारणले गर्दा। र म पशुपतिनाथसँग सम्बद्ध पशुपतिनाथको मूल मर्म, मूल उद्देश्यलाई मूल केन्द्रबिन्दुमा राखेर एउटा सिनेमा बनाउने तयारीमा छु र त्यसको स्क्रिप्ट करिब करिब एउटा प्लटिङ तयार गरिसकेको छु।
ठिक छ। हजुर एउटा कलाकार पनि हो, फिल्म निर्माता निर्देशक पनि हो, धेरै सिरियलहरू पनि बनाउनु भयो।
हजुर हजुर हजुर
पशुपति विकास क्षेत्र कोषको चाहिँ तपाईँको एउटा कार्यकारी निर्देशक पनि हुनुभयो। तपाईँ हिजोको दिनमा पशुपति क्षेत्रलाई के के काममा तपाईँ अलिकति व्यस्त गराइदिनु भयो त्यहाँ?
हजुर। धेरै छ। पशुपति क्षेत्र भनेको बृहत्तर क्षेत्र हो, त्यो एउटा सीमित र सङ्कुचित क्षेत्र होइन त्यो, र नेपालको समग्र आध्यात्मिक तथा कल्चरल टुरिज्मको एउटा महत्त्वपूर्ण हबको रूपमा पशुपति क्षेत्र रहेको छ।
हजुर हजुर हजुर
त्योभन्दा बढी देवाधिदेव आराध्यदेव श्री पशुपतिनाथ भनेर हामी भन्ने गर्छौँ।
हजुर।
श्री किन, पशुपति किन, पशुपतिनाथ किन भन्ने कुराहरूको पनि चर्चा र विश्लेषणात्मक प्रस्तुतिहरू हामीले नै गर्न पाएका छैनौँ। त्यसैले मलाई त लाग्छ संसारकै ब्रह्माण्डकै एउटा चूडान्त मणि पशुपति क्षेत्र हो, जसलाई हामीले साँच्चैभन्दा अन्तर्हृदयबाट बुझ्न सकेका छैनौँ, बुझाएका पनि छैनौँ र बुझाउने कोसिस पनि गरेका छैनौँ। यदि पशुपतिनाथलाई र पशुपति क्षेत्रलाई, त्यहाँको महत्त्वलाई, त्यहाँको archaeological value, spiritual value, religious भ्यालुलाई हामीले चाहिँ वर्ल्ड वाइज रूपमा प्रचार प्रसार गर्न सकेको खण्डमा नेपालको टुरिज्मको एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो हिस्सा चाहिँ पशुपति क्षेत्रले नै बोक्छ भन्ने मलाई लाग्छ।
सर, पशुपति क्षेत्र विकासको चाहिँ हामी थोरै कुरा गऱ्यौँ। धेरै विवादित कुराहरू आए तपाईँको कार्यकालमा पनि र पछिल्लो समयमा पनि धेरै कार्य त्यो विवादित कुराहरू आए, नगरपालिकाहरू आएर भत्काउने गुठीका घरहरू, यसो धेरै त्यो विवादित कुराहरू चाहिँ किन भइरहेको छ यो चाहिँ तपाईँको?
हजुर, यसो ठुलो ठाउँमा केही विवादहरू हुनु स्वाभाविक हो, मान्छेहरूका मतमतान्तरहरू हुनु पनि स्वाभाविकै हो, त्यो अस्वाभाविक होइन। तर पशुपति राजधानीको केन्द्रमा रहेको छ र राजधानीमा अनगिन्ती मिडियाहरू छन् र मिडियाहरूको कार्यक्षेत्र पनि छैन। फेरि एउटा पोलिटिकल सेक्सन भयो, त्यसमा हुने क्रियाकलापहरूलाई जति मिडियाले कभरअप गरे त्योभन्दा बाहेक साधारणतया मान्छेको दैनिकीसँग जोडिएका विषयहरू चाहिँ पशुपतिसँग धेरै देखिने ठोकिने भएको कारणले गर्दा मिडियाहरूको उपस्थिति अलि अनावश्यक रूपमा भएको कारणले पनि केही बाहिर अफवाहहरू आएका हुन्।
हजुर
तर जस्तो प्रकारका अफवाहहरू आएका छन् त्यो प्रकारको अफवाह त्यहाँभित्र छैन र हुन पनि दिएका छैनन् अवस्थाहरू। केही छिटपुट घटनाहरू हुन्छन्, त्यो स्वाभाविक हो, अस्वाभाविक होइन। ठुलो ठाउँमा ठुलो हुलदुङ्गा भएको ठाउँमा, हुल मान्छेहरूको उपस्थिति भएको ठाउँमा, सार्वजनिक ठाउँमा केही अलिअलि घटना प्रतिघटना हुनु अस्वाभाविक होइन।
हजुर
हुन त नहोस् भन्ने चाहना हुन्छ, तर हुन्छ, तर त्यति पनि होइन जति हामीले बाहिर सुनेका छौँ, केही मात्र।
हजुर हजुर
तर जति मात्रामा बढाइ चढाइ भएर आएका कुराहरू छन्, मान्छेको सेन्टिमेन्टसँग खेल्ने गरी आएका कुराहरू छन्, त्यो नितान्त होइन, छैन।
ठिक छ। तपाईँको कार्यकालमा जति तपाईँको काम गर्नुभयो,
हजुर
अब फेरि अब तपाईँको कार्यकाल सक्यो, तपाईँले गर्नै पर्ने कार्यहरू तपाईँले छोडेर आउनुभयो।
हजुर,
पछिल्लो समयमा तपाईँले छोडेको मुख्य मुख्य कार्यक्रम चाहिँ त्यहाँ विकासका कार्यहरू के के बाँकी थियो र के के बाँकी भइरहेछ, कामहरू गरिरहेछ खास चाहिँ?
हामीले होइन हजुर, धेरै योजनाहरू हामीले बनाएका थियौँ र ती योजनाहरू करिब करिब लागू गर्ने एउटा कन्डिसनमा थियौँ।
हजुर हजुर
तर कुनै पनि योजना परियोजनाहरू लागू गर्न गराउनको लागि र त्यसलाई सहमति जुटाउनको लागि 4 वर्षीय कार्यावधि धेरै छोटो हुँदो रहेछ।
छोटो हजुर
एक त म आफै पनि संस्कृत पढेको विद्यार्थी र केही शास्त्रीय विषयहरूको नलेज आफूमा छ भन्ने अनुमान गर्छु म आफैले पनि।
हजुर
हुन त विद्यार्थी नै हुन्छ मान्छे सधैँभरि।
हजुर हजुर
त्यो शास्त्रीय कुराहरूसँग सम्बद्ध भएर त्यसको इन्टरिम पक्षसँग भित्री तह तब्कासम्म पुग्न सक्ने क्षमता म आफू राख्दछु र राख्ने कोसिस पनि गरेँ मैले। त्यसरी राखिसकेपछि त्यहाँ गर्नै पर्ने विषयहरू, हुनै पर्ने विषयहरू र भइरहेका विषयहरूको इन्हान्समेन्ट, डेभलपमेन्ट, संरक्षणका विषयहरू थुप्रै छन्। एउटा मात्रै विषय छैन पशुपतिमा, जुन जन्मदेखि मृत्यु पर्यन्तका विषयहरू पनि सामाजिक रूपमा त्यहाँ जोडिन्छन्।
हजुर
त्यो मात्र होइन कि हाम्रो जीवनको एउटा धार्मिक अनुष्ठानको चूडान्त स्थिति पनि त्यहीँ जोडिन्छ गएर।
हजुर
त्यति मात्र होइन, छिमेकी मुलुक भारत लगायत विश्वका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र पनि पशुपति नै हो। र भारतका त जति हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको अन्तिम इच्छा, अन्तिम एउटै मात्र ध्येय के हुन्छ भने एकपटक पशुपति पुगेर दर्शन गर्ने हुन्छ, जहाँ करोडौँ करोडौँ मान्छेहरूको उपस्थिति छ। त्यो मान्छेहरूको मनस्थितिलाई सम्बोधन गर्ने गरी र हामी आफै पनि 82% हिन्दू छौँ भनेका छौँ, यी 82% हिन्दूहरूको भावनालाई समेट्ने गरी वर्ल्ड वाइज रूपमा विविध राष्ट्रहरूमा छरिएर बसेका हिन्दू धर्मावलम्बी विशिष्ट, अतिविशिष्ट र सामान्य जनमानसको हिन्दू धर्मप्रतिको धारणालाई सम्बोधन हुने गरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरू तय गर्नुपर्ने थियो।
हजुर
ती कार्यक्रमहरू तय हुन सकेनन्। कारण के भनेदेखि नीति निर्माण तहमा नेतृत्व परिवर्तन भइरहने कारणले गर्दाखेरि त्यो समस्या हुन पुग्यो।
हजुर
एक अर्को कुरा चाहिँ जहाँ त्यो नेतृत्व गरेर कोषमा नै बसिरहेका पदाधिकारीहरू हामी हुन्थ्यौँ, हामीहरू पनि एउटा निश्चित अवधिको लागि हुन्थ्यौँ। कसैलाई जाँदा एक वर्ष बुझ्नै टाइम लाग्छ, त्यहाँ करिब करिब त्यहाँको इन्टेरिम कुराहरू सबै बुझ्नलाई टाइमै लाग्छ।
हजुर हजुर बस बस
त्यो पछि जब बुझिन्छ, बुझिसकेपछि योजना प्रतियोजनाहरू बनाउन टाइम लाग्छ। हरेकको आफ्नो मनस्थिति अनुसार बनाइने कुराहरू हुन्छन्, त्यो बनाएर तयारी गर्यो, फेरि लागू गर्न अर्को एक वर्ष हुन्छ र अन्तिम वर्ष हिँड्ने हिँड्ने बेला हुन्छ। हिँड्ने बेला भइसकेपछि मान्छेको मनस्थिति मर्दै जान्छ। त्यसले गर्दा योजना परियोजना प्रतियोजनाहरू नबनाएका होइनन्, बनाइएका हुन्, जुन राष्ट्रको हितका निमित्त, धर्मको हितका निमित्त, संस्कृतिको हितका निमित्त, समाजको हितका निमित्तहरू थिए। तर त्यसलाई एउटाले तयारी गर्यो, अर्कोलाई फेरि त्यो कुराहरू बुझ्न त्यति नै समय लाग्छ। यो समय गुजार्दा गुजार्दै सबैको समय व्यतीत भएर गयो र झन्डै 36-37 वर्षको इतिहासमा पशुपति क्षेत्र विकास कोष गठन भयो। त्यो इतिहासमा चाहिँ जुन प्रकारले जुन गतिमा कामहरू हुनुपर्नेहरू ती कामहरू चाहिँ नेतृत्व तहबाट हुन नसकेकै हुन्, किनभने लागू गर्ने समय नै भएन।
भएन,
जहाँ सकारात्मक कुराहरू मात्रै थिए, नकारात्मक कुराहरू केही पनि थिएनन्।
ठिक छ।
तपाईँ भन्नुहुन्छ र अहिले पनि पशुपति क्षेत्र विकास कोषको एरिया चाहिँ विशेष गरी धार्मिक अनुष्ठान र पर्वहरू सञ्चालन गर्ने एरिया भनेको चाहिँ पशुपति एरियाभित्र मात्रै हो, जुन गुहेश्वरीदेखि लिएर गौशालासम्म, यता मित्र पार्कदेखि लिएर तिलगङ्गासम्मको एरिया, गौरीघाटदेखि सम्मको एरिया, यति एरियालाई मात्रै पनि सुरक्षाको हिसाबले हामीले घेराबन्द गर्न सकेका छैनौँ।
यदि सुरक्षाको हिसाबले मात्रै घेराबन्द गर्न सक्यौँ, त्यो पनि हाम्रो दर्शन अनुसार, हाम्रो फिलोसफी अनुसार, हाम्रो धर्म अनुसार, हाम्रो शास्त्र अनुसार, हाम्रो यो के अरे वास्तुकला अनुसार, आर्कियोलोजिकल भ्यालु अनुसार त्यसलाई हामीले एउटा सुरक्षाको घेराबारभित्र तय गर्न सकेको भए सर्वोत्तम पो हुन्थ्यो कि भन्ने हामीलाई लागेर हामीले केही योजनाहरू नबनाएका होइनौँ, बनाएका थियौँ, तर ती योजनाहरू योजनामै गएर थन्किएर बसे, पेन्डिङ भइदियो।
हस्, पेन्डिङ भइदियो।
एउटा मैले मात्र भएन।
ठिक छ,
अर्को, काठमाडौँ उपत्यकाभित्र धर्म र धर्मको एउटा इन्टरिम पक्ष, मतलब किन इन्ट्रेस्ट भएको क्षेत्र भनेको पशुपति नै हो, जहाँ देवादिदेव महादेव ज्योतिर्लिङ्गको रूपमा रहनुभएको छ, महाज्योतिर्लिङ्गको रूपमा रहनुभएको छ र उहाँको महत्ता, उहाँको महत्त्व, उहाँको दर्शनपछि प्राप्त हुने दर्शनको भाव, दर्शनको विधि, यी कुराहरूलाई हामीले सहज रूपमा बाहिर ल्याउन सकेनौँ। जस्ट पशुपति दर्शन गर्नुपर्छ, धर्म हुन्छ, यति नै हो भन्ने कोसिस गऱ्यौँ। पशुपति त महान फिलोसफी भएको क्षेत्र छ।
ठिक छ। तपाईँ संस्कृतिको विद्यार्थी,
पशुपतिका हरेक पक्षहरू एकदम सबभन्दा सानो मिहिन तरिकाले ग्रहण गरेर हामीले अन्तर्राष्ट्रिय पर्यटकहरू आकर्षण गर्ने क्षेत्र छ, त्यहाँतिर हाम्रो ध्यान पुगेको छैन।
हजुर, तपाईँ एउटा संस्कृतिको विद्यार्थी पनि हो, नेपाल चलचित्र विकास बोर्डको नजिकको मान्छे पनि हो तपाईँ, होइन?
हजुर हजुर हजुर
तपाईँ कलाकार पनि हो, तपाईँ फिल्म पनि बनाउनु भयो, जय होस्।
हजुर,
अनि संस्कृतको फिल्महरू पनि तपाईँको स्क्रिप्ट तयार गर्नु बनाउनु भयो, गुरुदक्षिणा बनाउनु भयो।
मैले बनाएको पहिलो गुरुदक्षिणा मैले बनाएको पहिलो फिल्म। हजुर हजुर,
यस्तै धार्मिक कुरामै तपाईँ चाहिँ अल्झिनु भएको छ। यो अहिले वर्तमान समयमा तपाईँको चाहिँ के छ सोच, तपाईँको कुनै?
यसलाई अल्छेको नभनौँ नै, यसो छ, मैले सिनेमा कलेज पनि चलाएँ, म सिनेमा कलेजको प्रिन्सिपल पनि भएँ, सिनेमा पनि पढाएँ मैले, नपढाएको होइन, सिनेमा बनाएँ पनि।
बस
त्यस अलावा नेपाल टेलिभिजनसँग सम्बद्ध भएर सयौँ सिरियलहरू पनि मैले बनाएँ, टेलिसिरियलहरू, हजारौँ हजार डकुमेन्ट्रीहरू पनि बनाएँ मैले, होइन।
हजुर हजुर,
त्यो मेरो सृजनात्मक क्षेत्र भयो।
बस बस,
त्यस अलावा म त्यो समयमा प्राध्यापन पनि गर्थेँ, प्राध्यापन पनि मेरो क्षेत्र नै भयो। अहिले आएर मैले प्राध्यापन पनि छोडेको छु र टेलिभिजन रेडियोहरूसँगको सम्बन्ध पनि करिब करिब कमजोर भएको छ यतिखेर।
हजुर,
तर म आफ्नो सृजनालाई मर्न दिने पक्षमा छैन, केही गरिरहनुपर्छ भन्ने भावमा चाहिँ छँदै नै छु। मैले 2052 सालभन्दा पछाडि आएर मैले करिब नेपालमा नै मञ्च विधानका हिसाबले उत्कृष्ट हुने तरिकाले 16-17वटा त संस्कृतका नाटकहरू मात्रै मञ्चन गरेको छु। 17वटा चान्चुन पुगे मैले मञ्चन गराएका नाटकहरू।
नाटकहरू।
ती नाटकहरू लेखिएर बसेका थिए, संस्कृत भाषामा थिए। त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय प्लेटफर्ममा समेत मैले संस्कृत भाषामै लिएर गएको छु, होइन। त्यसैबाट मेरो इन्टरनल सेटिस्फ्याक्सन पुरा भएको छ।
भोलिको दिनमा तपाईँ कस्तो विचार गर्नुभएको छ
मेरो चाहना देवादिदेव पशुपतिनाथलाई हामी श्री भन्छौँ, श्रीयन्त्रको पूजा त्यहीँ हुन्छ र श्री पशुपतिनाथ भन्ने गरिन्छ।
आउने दिनहरूमा? हजुर,
नाथ हुनुको पनि एउटा महत्त्व छ, पशुपति भन्नुको नाम महत्त्व छ र महादेव देवादिदेव भन्नुको पनि महत्त्व छ, राष्ट्रदेव भन्नुको पनि महत्त्व छ। त्योभन्दा बढी त्यो क्षेत्रको वास्तुकलाको हिसाबले ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो क्षेत्रको बारेमा त्यहाँको माटो माटो, ढुङ्गा ढुङ्गा, त्यहाँको नदी, त्यहाँको वातावरण, त्यहाँका सम्पूर्ण पशुहरू, जीवात्मा परमात्मा भावहरूलाई केन्द्रमा राखेर एउटा सिनेमा बनाएर अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्ने मेरो सोच छ। त्यसको लागि तयारी गरिरहेको छु।
स्क्रिप्ट तयार भइसक्यो।
स्क्रिप्टको प्लटिङ तयारी गरेँ। अब म लगानीकर्ता पनि खोज्दैछु। साँच्ची भन्दाखेरि अलिकति त्यसको ह्युज एमाउन्ट हुनु पुग्दछ र त्यो ह्युज एमाउन्ट कहीँबाट प्राप्त भएको कन्डिसनमा म करिब करिब रेडी छु। त्यसलाई मैले त्यसको अध्ययनको मूल जरोसम्म पुगेर तयारी गरेको हुँदा म विश्वस्त छु यसले कमर्सियल भ्यालु पनि प्राप्त गर्छ, कल्चरल भ्यालु पनि प्राप्त गर्छ, डिभाइनल भ्यालु पनि प्राप्त गर्छ अनि सोसियल भ्यालु त यसै प्राप्त गर्छ। त्योभन्दा बढी नेपालको रिप्रेजेन्ट गरेर इन्टरनेसनल लेभलमा चलचित्र मार्फत जुन हामीले पर्यटन प्रवर्धन गर्छौँ त्यसलाई महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा त्यो साबित हुन्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि म मेहनत गरिरहेको छु।
ठिक छ। फिल्म बनाउनलाई तपाईँको अब एउटा प्रड्युसर खोज्दै खोजीमा हुनुहुन्छ तपाईँ, होइन?
केही छन्, केही आउनुभएको छ, तर
तर के छ भने प्रड्युसर खोज्नुभन्दा पनि तपाईँको पहिला चलचित्र संस्थान भन्ने हुन्थ्यो नि पहिला पहिला त, अहिले छ कि छैन तपाईँ चलचित्र संस्थान अथवा नेपाल चलचित्र विकास बोर्डले?
हजुर हजुर छैन। त्यो त नेपालको प्रजातन्त्र पुनर्प्राप्ति जब 2046 सालमा भयो, 2046 सालमा प्रजातन्त्रको पुनर्प्राप्ति हुँदाको अवस्थामा घाइते भएर प्रजातन्त्र ल्याउनको लागि योगदान गर्ने व्यक्ति म नै हुँ।
हजुर हजुर, बस।
मेरो टाउकोमा चोट देखिरहनु भएको छ, त्यो चोट 2046 सालको चैत्र 24 गतेको होइन, त्यसको साक्षीदार पनि हामी नै छौँ। तर त्यो परिवर्तन पछाडि जसरी संस्थानहरू, सार्वजनिक संस्थानहरू, सार्वजनिक उद्योगहरू, म थिएँ, म प्रजातन्त्र पुनर्प्राप्तिको लागि लडेको व्यक्ति हुँ।
तपाईँ आन्दोलनकारी पनि हो?
कक्षा 9 मा पढ्थेँ म त्यो बेलामा, होइन।
ए,
तर मलाई पछाडि राजनीतिमा जाने मुड पनि आएन। किन आएन भनेदेखि राजनैतिक तानातान, राजनैतिक खिचातानीभित्र मेरो मन मस्तिष्कले कहिले पनि त्यो प्रकारको खिचातानीमा सहभागिता जनाउन मानेन र मैले राजनीतिलाई आफ्नो आस्थाको राजनीति अगाडि चलाएँ।
काम गर्न मानेन।
तर मलाई सक्रिय रूपमा पदीय हिसाबले राजनैतिक रूपमा त्यहाँ पुग्नु पर्दछ, झन्डा हल्लाउनु पर्दछ भन्ने मनस्थिति नै मसँग रहेन। किनभने त्यहाँ पुगेर आफूले चाहेको आफ्नो मनलाई सेटिस्फाइड हुने किसिमको योगदान पुर्याउन सकिँदैन भन्ने कुरो म कन्फर्म भएँ त्यतिखेरदेखि नै।
भनेपछि चलचित्र संस्थानहरू अहिले छैन, कसलाई गुहार्नुहुन्छ तपाईँले?
छैन अहिले त
चलचित्र विकास बोर्डलाई?
होइन। चलचित्र विकास बोर्ड त हाम्रो प्रतिनिधिमूलक संस्था हो। चलचित्र विकास बोर्डले जे कामहरू गर्नुपर्ने थियो, जसरी नियमनहरू गर्ने निकायको रूपमा आफूलाई चरितार्थ गर्नुपर्ने थियो, अहिले गरिरहेको छ। अहिले पछिल्लो चरणमा आएर चलचित्र विकास बोर्ड एउटा विकास बोर्ड हो कि भन्ने एउटा फिलिङ बल्ल चलचित्रकर्मीहरूमा फाल्न समर्थ भएको छ यतिखेर। योभन्दा अगाडि धेरै नेतृत्वको खिचातानीको कारणले गर्दा त्यो असमर्थ भइरहेको अवस्था थियो। त्यहाँ पनि एउटै समस्या छ। जस्तो चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्षको पदावधि 2 वर्षको छ ऐनअनुसार।
2 वर्ष छ।
2 वर्षमा एउटा व्यक्तिले आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार त्यसलाई एप्लाई गर्ने टाइमिङ कति पाउँछ? धेरै कम पाउँछ। किनभने हामी आज रोप्यो भोलि खान खोज्छौँ, त्यो समस्या हो हाम्रो। त्यो नेपाली एउटा मनस्थिति नै हो हाम्रो त्यो। आज रोपेर भोलि मरे उम्रिँदैन।
किन चलचित्र विकास बोर्डमा तपाईँ जस्तो अलिकति पढेलेखा शिक्षित व्यक्तिहरू, पिएचडी होल्डरवालाहरू, अलिकति देशलाई हाँक्न सक्ने व्यक्तित्व त्यहाँ पुग्नुपर्ने होइन र?
किन पुग्छौँ त हामी? हामीभन्दा सिनियरहरू गइरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ, एउटा मार्ग बनाइरहनु भएको छ। हाम्रा पनि अगाडिपट्टि हामीले त्यही पछ्याउनु पर्छ होइन।
सेटिस्फाई छ?
अब जुन बेला जानुपर्ने थियो, म पनि राष्ट्रकै सेवामा थिएँ, पशुपतिनाथकै सेवामा थिएँ त्यो बेलामा। फेरि मै जानुपर्छ भनेर हतार हतार मैले दाबी गर्नु पनि उचित हुँदैन होइन, मै हुनुपर्छ भन्ने उचित पनि हुँदैन। अग्रजहरू हुनुहुन्छ, अग्रजहरूले गरिरहनु भएको छ। त्यो गरेका कामलाई हामीले पछ्याउने भोलिका दिनमा राष्ट्रले उचित सम्झियो, मुलुकले उचित सम्झियो, सम्बन्धित निकायले उचित सम्झियो, भोलिका दिनमा हामीले नै त्यसलाई हाँक्ने हो। हाम्रो मन मस्तिष्क त्यसका लागि तयार छ, कुनै हालतमा हामी पछि हट्दैनौँ। तर हामी अग्रजहरूलाई सम्मान पनि गर्न जान्दछौँ। अग्रजहरू जानुपर्छ, अग्रजहरूले कमसेकम बाटो बनाउनुपर्छ, त्यो बाटोलाई हामीले पछ्याउनुपर्छ। त्यसका निमित्त हामी समय आएको अवस्थामा तयार पनि रहनुपर्छ भन्ने मान्यता मैले चाहिँ स्थापित गरेको छु।
पछिल्लो समयमा चलचित्र विकास बोर्डले गरेको कार्यक्रमहरू तपाईँलाई सेटिस्फाई छ?
हजुर, यसभन्दा अगाडिका जति पनि कार्यकालहरू थिए चलचित्र विकास बोर्डका अध्यक्षका, किन अध्यक्ष नै सर्वोपरि हुन्छ त्यहाँ, र त्यो अध्यक्षका कार्यकालहरूमा जुन प्रकारको खिचातानी आदि इत्यादि राजनैतिक दबाव प्रतिदबावहरू जुन जुन सिर्जना भए, त्यसको कारणले गर्दा केही अध्यक्षहरूले आफूले चाहेको, आफूले राम्रो गर्न चाहेका कामहरू गर्न नसक्नु भएको यथार्थ हो। अहिलेको अध्यक्षले आफूले चाहे अनुसारका कामहरू गरिरहनु भएको छ, गर्नुपर्ने काम पनि गरिरहनु भएको छ।
हजुर हजुर
र कतिपयले केही केही कामहरूलाई स्टन्टबाजी पनि भन्ने गर्छन्।
बस
यो सामाजिक सञ्जालको बग्रेल्तीले भएको कारण हो यो, हामीले यसलाई मान्नुपर्दछ।
हजुर।
कुनै पनि कामहरू स्टन्टबाजी हुँदैनन्। 100मा 1% होला, 1% स्टन्टबाजी हुँदैन। त्यो आफूले गरेका विषयहरूलाई प्रचार प्रसारमा लैजानको लागि गरिनुपर्ने काम पनि हुन्छ। तर त्योभन्दा बढी नीतिगत रूपमा जुन प्रकारको बलियो संस्थान बनाउनु पर्ने हो, बलियो संस्था बनाउनु पर्ने हो, त्यसका लागि अहिलेको चलचित्र विकास बोर्डको अध्यक्ष लागिरहनु भएको छ। त्यो स्तुत्य काम छ।
अब फिल्महरू धेरै बनेका छन् अहिले होइन? पहिला वर्षमा एकचोटि एउटा दुईवटा फिल्म बन्थ्यो, अहिले त तपाईँको वर्षमा धेरै फिल्म बन्छ, महिना महिनामा धेरै फिल्म बनिरहेको छ।
हजुर हजुर, ठिक छ, ठिक छ। हजुर,
तपाईँले फिल्म अहिले बनाउन खोजेको फिल्म चाहिँ कस्तो किसिमको, सामाजिक फिल्म, राजनीतिक फिल्म, कस्तो फिल्म चाहिँ अब तपाईँको स्क्रिप्ट तयार गर्नुभएको छ खास चाहिँ?
यसो छ, अब हामीले काठमाडौँ प्रवेश गर्दाखेरि नेपाली सिनेमाहरू 2-3 वर्षमा एउटा बनेको सुनेका थियौँ।
हो
मैले त 2046 सालमा मात्रै पहिलोपल्ट नेपाली फिल्म हेरेको हुँ, मैले त अगाडि हेरेको पनि थिएन होइन। त्यो बेलासम्म पनि एक वर्षमा एउटा दुईवटा मात्रै सिनेमाहरू बन्थे। अझ सरकारी निकायबाट पनि सिनेमाहरू बन्ने चलन थियो र ती सिनेमाहरू हामीले हेर्न पायौँ।
हजुर
त्यो एउटा दुरावस्था हो, एउटा कस्तो कस्तो भनौँ न, त्यति विकसित नभइसकेको अवस्थामा थियौँ हामीहरू। जुन बेलामा प्राविधिक साथीहरू सबै जति पनि काम गर्ने हुन्थे छिमेकी मुलुकबाट आएर काम गर्नु पर्थ्यो, त्यो हाम्रा अगाडि भएको प्रष्ट अवस्था हो। त्यसबाट हामी अहिले आफैमा प्राविधिकले सम्पन्न भएको मुलुक हुन पुग्यौँ, आफै दक्ष जनशक्ति भएको मुलुक हुन पुग्यौँ, आफै क्रिएसन गर्न सक्ने मुलुकको रूपमा उपस्थित हुन पुग्यौँ। शिक्षा संस्कृतिको विकासलाई अन्तर्राष्ट्रियकरण गरेर लैजान सक्ने क्षमता भएका क्षमतावान ऊर्जावान व्यक्तित्वहरू सिनेमा क्षेत्रमा भएको अवस्थामा हामी आइपुग्यौँ भने यो ठुलो विकासको फड्को हो। पछिल्लो समयमा जति चलचित्रहरू प्रत्येक महिनामा प्रत्येक हप्तामा दुई दुईवटा तीन तीनवटा चलचित्रहरू रिलिज भइरहेछन्, यसले उद्योगलाई चलायमान गरेको छ, चलायमान बनाउनै पर्छ।
हजुर
र यो चलायमान हुनु भनेको अर्थतन्त्र चलायमान हुनु पनि हो।
हो
र सम्बन्धित क्षेत्रमा विशेष गरी चलचित्र क्षेत्रमा त अहिले के छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा झन्डै 3 लाखभन्दा बढी मान्छेले रोजगारी पाइरहेका छन् चलचित्र क्षेत्रमा।
चलचित्र क्षेत्रमा।
यो निकै ठुलो क्षेत्र हो, यो औद्योगिकीकरणको विशिष्ट श्रेणीमा राखिनुपर्ने क्षेत्र हो। 3.5 लाखभन्दा बढी व्यक्ति नेपाल मुलुकभर चलचित्र क्षेत्रसँग आबद्ध भएर आफ्नो रोजीरोटी चलाइरहेका छन् भने यहाँ धेरै ठुलो अर्थतन्त्रको चलखेल भइरहेको छ। यो हुनु पनि पर्छ। अर्थतन्त्र चलायमान भएन मुलुक चल्दैन, यो एउटा राम्रो पक्ष।
चल्दैन।
अर्को, जति पछिल्लो समयमा चलचित्रहरू बनेका छन् ती चलचित्रहरूले एउटा नयाँ नयाँ किसिमको सृजना, हाम्रो आफ्नै पृष्ठभूमिका कथाहरू, हाम्रो आफ्नै मन मस्तिष्कका कथाहरू बोकेका छन्। त्यो एउटा अर्को दोस्रो राम्रो पक्ष हो। र यो पटक फरक फरक किसिमका कथावस्तुहरू, सृजनात्मक प्रस्तुतिहरू जोडिँदाखेरि प्रतिस्पर्धात्मक युग सुरुवात हुन्छ। यो प्रतिस्पर्धा स्थापित हुनु पनि एउटा राम्रो पक्ष हो र यसले गर्दाखेरि चलचित्र क्षेत्र चलायमान भएको छ, हुनुपर्छ र भविष्यमा भएरै छोड्छ। तर अझै पनि यति धेरै बग्रेल्ती चलचित्रहरू बनिरहँदाखेरि त्यसलाई उचित प्रकारको नियमन गरेर त्यसको बजार व्यवस्थापनहरू गर्दै लाने प्रक्रियाहरू हामीले सुरुवात गर्न सकेका छैनौँ। यसका लागि दर्शकको चेतना स्तर अझ वृद्धि भइसकेको छैन। एक अर्को चाहिँ छिमेकी मुलुकबाट जुन प्रकारको चलचित्रको अतिक्रमण हाम्रो मुलुकमा भइरहेको छ, सांस्कृतिक अतिक्रमण पनि हो त्यो हामीले ढ्याक्कै किल गर्न सकिरहेका छैनौँ। त्यो प्रकारको उत्कृष्टता, त्यो प्रकारको खोज, त्यो प्रकारको अनुसन्धानलाई हामीले आफ्नो अनुसन्धान, आफ्नो उत्कृष्टताबाट जब छोप्छौँ नि, छोपिसकेपछि त्यो आफै डिमोरलाइज हुँदै जाने पक्ष हो। त्यसलाई त्यति धेरै हामीले धरपकड गर्नुपर्ने अवस्था पनि छैन। हिन्दी सिनेमा पनि चलिरहेका छन्, नेपाली सिनेमा पनि चलिरहेका छन्। नेपाली सिनेमाको बढोत्तरीका निमित्त नेपाली सिनेमा मात्रै चलोस् भन्ने धारणा आम दर्शकमा संस्थापित गर्नुपर्ने आवश्यकता हाम्रो अहिलेको छ। त्यो संस्थापित गर्न हाम्रो उत्कृष्टता हो। हामीले सिनेमा क्षेत्रमा जुन प्रकारको प्राविधिक उत्कृष्टता, कथागत उत्कृष्टता, सङ्गीतको हिसाबले मान्छेको त्यो सेन्सलाई, मान्छेको त्यो अन्तर्मनलाई जित्न सक्ने किसिमले जब प्रेजेन्टेसन तयारी गर्छौँ, हामीले हाम्रो मुलुकलाई आफ्नो खुट्टामा उभिन सक्ने चलचित्र उद्योग दिन सक्दछौँ।
ठिक छ। विगतमा जति फिल्महरू बन्थ्यो त्यो स्टाइलकै बन्यो, वर्तमान अवस्थामा फिल्महरू बनिरहेछ धेरै, अब दसौँ करोड पनि कमाइ भयो भन्ने कुरा सुनिन्छ होइन।
हजुर
कति फिल्महरूले अब कमाइ अब निर्माताहरू डुबिरहेछन् होइन, अनि विदेश पलायन भइरहेछन् निर्माताहरू घाटा खाएर।
हजुर हजुर।
र भोलिको दिनमा चाहिँ तपाईँको कस्तो किसिमको फिल्म बन्यो भने चलचित्र विकास चाहिँ अलिकति विकासै हुन्छ भोलिको दिनमा?
होइन, यसो छ, नेपालमा हामीले सिनेमा कस्तो बन्यो भनेर हामीले परिकल्पना प्रत्येक पटक गर्छौँ, प्रत्येक क्षण गर्छौँ। हामीलाई हरेक नेपालीको आफ्नो अन्तर्भूत कथा व्यथासँग, आफ्नो अन्तर्भूत परिवेशसँग जोडिएको सिनेमा चाहियो। त्यो सिनेमाको कथावस्तुमा कलात्मकता जोड्न सक्ने क्षमता भएको मान्छे चाहियो। हाम्रो आवश्यकता त्यो हो
त्यस्तो व्यक्तित्वको सिर्जना भएको छ कि छैन?
छ। तर त्यो प्रकारको अझै पनि हामीले टाइम डिभोसन गरेका छैनौँ। एउटा सिनेमा सक्सेस बाइचान्स सफल भयो, सफल हुने बित्तिकै हामी विदिन अ मन्थमा अर्को सिनेमा घोषणा गर्छौँ। यो बडो हाम्रो समस्या छ। हामी टाइम लिँदैनौँ। त्यो टाइम नलिने परिस्थितिको कारणले गर्दा यहाँलाई म फेरि जोडेँ, नेपाली साहित्यको विकासको क्रम पनि त्यसैले रोकिएको छ। साहित्य र संस्कृतिको विकासमा टाइम ल्याप्सिङ र त्यसको अध्ययन अनुसन्धान, त्यसको गाम्भीर्य, त्यसको चाहिँ विशिष्ट प्रेजेन्टेसनका कुराहरूलाई तयारी नगरिकन हामी हतार हतार दर्शक सामु वा पाठक सामु फाल्ने परिस्थिति हाम्रोमा छ। त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्दछ मलाई। र त्यो नभएको खण्डमा चाहिँ एटलिस्ट एउटा सिनेमा सक्सेस हुन्छ एउटा राइटरको, एउटा डाइरेक्टरको, एउटा म्युजिसियनको, एउटा कलाकारको कारणले गर्दा पनि ती कलाकारहरूले त्यही प्रकारले त्यो स्टेपभन्दा अर्को स्टेपमा त्योभन्दा बढोत्तरी सिनेमा दिनको लागि टाइम लिनुपर्छ। टाइम लिएर त्यो टाइम अनुसारले प्रेजेन्ट गर्दै जाने र त्यसको लगानी पनि बढाउँदै जाने र आम्दानी पनि बढाउँदै जाने कुराहरूलाई अनुसन्धान गरेर मात्रै नयाँ प्रस्तुतिहरू राख्दै जाने हो भनेदेखि हामीलाई सङ्ख्यात्मक रूपमा धेरै कुरा चाहिएन। गुणात्मक रूपमा हामीले अन्तर्राष्ट्रिय रूपमा, वर्ल्ड वाइज रूपमा यो चाहिँ नेपाली सिनेमा हो भन्ने कुरा देखाउन सक्ने वातावरण तयार पारेको खण्डमा त हामी नेपाली हौँ र नेपालमा चलचित्र उद्योग विशाल छ भन्ने कुरा प्रस्तुत गर्न सजिलो हुन्छ नि त। चल्नु मात्रै ठुलो कुरो हुँदैन, त्यसले के उपादेयता समाजलाई दियो, राष्ट्रलाई दियो, हरेक दर्शकको मन मस्तिष्कमा दियो भन्ने कुरा पनि ठुलो हुन्छ नि त।
हो, ठिक छ। भोलिको दिनमा चाहिँ यदि घनश्याम, डाक्टर घनश्याम खतिवडाले फिल्म बनाउनु पऱ्यो भने धेरै फिल्म निर्देशन पनि गरिसक्नुभयो, फिल्म खेल्नु पनि भयो, खेलाउनु पनि भयो, कस्तो किसिमको फिल्म चाहिँ तपाईँको ठ्याक्कै बन्छ तपाईँको जस्तो लाग्यो क्या?
हजुर हजुर। मेरो धारणामा के छ भने म चाहिँ धार्मिक रूपमा पनि एउटा परिचय भएको व्यक्ति म भएको कारणले गर्दा मेरो सिनेमा अब भन्दाखेरि चाहिँ म धार्मिक टच दिएर बनाउँछु, धर्मलाई मूल बिन्दुमा राखेर।
सामाजिक, धार्मिक, संस्कृत, धार्मिक।
धर्म भन्ने बित्तिकै पूजापाठ, अक्षतापाती छर्कने, दर्शन गर्ने जुन एउटा धारणा छ, त्यो धारणा भन्दा विशेष फरक तरिकाले हाम्रा धार्मिक सम्पदाहरू, हाम्रा मठ मन्दिरहरू, हाम्रा सभ्यताहरू, विशेष गरी बागमती सभ्यता, गण्डकी सभ्यता, कौशिकी सभ्यता भन्छौँ, यी सभ्यताहरू र यी सभ्यतासँग सम्बन्धित हाम्रा शास्त्रहरू छन्। ती शास्त्रले यिनीहरूको वैज्ञानिकीकरण गरेका छन्। वैज्ञानिक पक्ष के हो यसको, धार्मिक पक्ष के हो यसको, सामाजिक पक्ष के हो यसको, सांस्कृतिक पक्ष के हो यसको भनेर बताएका छन्। ती बताएका कुराहरूलाई मूल केन्द्रबिन्दुमा राखेर म धार्मिक टच दिएर एउटा सिनेमा बनाउन चाहन्छु, जसको नामै मैले राखिसकेको छु श्री पशुपतिनाथ।
ल, पशुपतिनाथको जय होस्, तपाईँको कार्यक्रम एकदम सफल रहोस्।
हजुर
समयको अन्त्य अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ हजुर?
हजुर, एकदम खुसी लागेको छ तपाईँसँग बसेर यति धेरै कुराहरू गर्न पाइयो। कुराहरू त धेरै थिए र धेरै कुराहरू एकैपटक गर्नु पनि हुँदैन, त्यसलाई एपिसोड वाइज फरक फरक समयमा हामीले प्रस्तुत गर्नुपर्छ। तर के गरौँ जस्तो लाग्छ भने मुलुकमा एउटा रिक्तता छाइरहेको अवस्था छ र यो रिक्तता छाउनुका पछाडिपट्टि हाम्रा विद्वानहरू, हाम्रा अनुसन्धानकर्ताहरू, हाम्रा विशिष्ट मान्छेहरू र देशका मुलुकका राम्रा मान्छेहरू चुप लागेर हो। उहाँहरू चुप लाग्नुभएको छ। यो चुप नलागिकन आफ्नो क्षेत्रमा सृजनात्मक तरिकाले उहाँहरू प्रस्तुत हुने हो र उहाँहरू जस्तै हामीहरूलाई पनि पछाडि लगाउने हो भनेदेखि यो रिक्तता र तिक्तता हट्नको लागि कुनै समय पनि लाग्दैन। चाहे पोलिटिकल्ली होस्, चाहे सोसियल्ली होस्, चाहे कल्चरल्ली होस्, जुनसुकै क्षेत्रबाट नै किन नहोस्, हाम्रा विद्वानहरू, हाम्रा दिग्गजहरू, हाम्रा विशिष्ट अध्ययन अनुसन्धानकर्ताहरू, हाम्रा विचारकहरू चुप लागेको अवस्था छ। यो मौनम सम्मति लक्षण भन्छन्, जे छ ठिक छ भन्ने लक्षण हो। यो गलत हो, यो ठिक छैन, यो गर्नुपर्छ, यसरी जानुपर्छ, आऊ तिमी पनि हाम्रो साथमा, हामी अगाडि बढौँ भनेर हाम्रा अग्रजहरू जो दिग्गज छन्, उमेरको हिसाबले, बौद्धिकताको हिसाबले, सामाजिकताको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धनको हिसाबले, हरेक हिसाबले उहाँहरू दिग्गज हुनुहुन्छ। उहाँहरू चुप लाग्नु हुँदैन, उहाँहरूले राष्ट्रलाई जगाउनुपर्छ। भनिन्छ नि, वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्छन् नि, हामी राष्ट्रको लागि जाग्नुपर्ने बेला यतिखेर हो। जो विद्वान छन्, जो दिग्गज छन्, जो युनिभर्सिटी हाँकेका छन्, पोलिटिकल रङ्गलाई टाढा छोडेर मेरो मुलुक, मेरो मुलुकको रङ्ग, मेरो मुलुकको ढङ्गसँग म जोडिएर सही ढङ्गमा लानुपर्छ भन्ने मान्यता स्थापित गर्नुपर्ने बेला छ। त्यसका निमित्त सर्जकहरू चुप लागेको बेला देखिरहेको छु। यो नितान्त गलत हो। जुटौँ, हामी अगाडि बढौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय, टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठ हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आगामी कार्यक्रममा हजुरको शिखर चुमोस्, शुभकामना छ।
Thank you very much. Thank you.
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।